अब हामी बुकमा रहेको कुरा अर्थात् यही कुरालाई मिनिङ पहिला हामी बुकको चित्रबाट बुझौँ, त्यसपछि हामी फेरि नेपाली त्यही पिडिएफलाई सरसर्ती बुझौँला है त। हाम्रो 33 है, थोङ्न्यौवाए ख्वानगे है, सहपाठी अथवा सहकर्मीसँगको सम्बन्ध है, त्यो टपिक रहेको छ। त्यो टपिक भन्दा नि हामी अहि इलको मिनिङलाई हेर्छौँ र अहि इलको मिनिङको टपिक छ है, टपिक छ। तपाईँले सबै टपिकलाई नै बुझ्नुभयो भने लगभग यसैले यो तलको मिनिङहरूलाई समेटिसकेको हुन्छ है त। यो टपिकलाई बुझ्नु राम्रो हुन्छ। जस्तो यहाँ छ छिक्जाङे फुनिगी खल्यान अहि भनेको छ। छिक्जाङे, छिक्जाङ कारखाना काम गर्ने ठाउँ, कार्यस्थल, एको कार्यस्थलको फुनिगी भनेको वातावरण। यो फुनिगी भनेको वातावरण, जो वातावरण भनेको चाहिँ तपाईँको हावापानीको वातावरण नभएर काम गर्ने ठाउँको कर्मचारीहरू बिचको अवस्था, त्यहाँका वरिपरिका कुराहरूको अवस्था, विशेष चाहिँ तपाईँको कर्मचारीहरू बिचको सम्बन्ध नै हो है। हो, कार्यस्थलको वातावरणसँग सम्बन्धित शब्द अर्थहरू जसमा छ थोङ्न्यौ, थोङ्र्यो नभएर थोङ्न्यौ है, न उच्चारण हुन्छ रको। यो भनेको सँगै काम गर्ने साथीहरूलाई थोङ्न्यौ भनिन्छ अथवा सहपाठीलाई होइन। साङसा भनेको चाहिँ सिनियर व्यक्तिलाई अथवा उच्च पदको मान्छेलाई साङसा भनिन्छ भने फुहा चाहिँ तल्लो अथवा जुनियर कर्मचारी भन्छ है, कर्मचारीहरू हुन्। यो चाहिँ तपाईँ हामी यो के भन्छ छिक्चाङ, जस एउटा छिक्चाङ अर्थात् एउटा हैसामा हैन हुने विभिन्न तहका कर्मचारीहरूलाई चिनाउने वर्डहरू भयो। साइगा छोत्था साइगा नाप्पुदा, छोत्था राम्रो हुनु, नाप्पुदा खराब हुनु, नराम्रो हुनु। साइगा भनेको सम्बन्ध अथवा बिच्चा भन्छ नि हामीले, साइए भनेर होइन, बिच्चा बिच्चा भनेर भन्ने मिनिङ पढ्छौँ नि हो। सम्बन्ध राम्रो हुनु, सम्बन्ध खराब हुनु, एकअर्कामा यताउति फर्किएका छन्। यो दुईटा अपोजिट मिनिङ हो, यो दुईटा अपोजिट मिनिङ हो है। अथवा भन्नेमाल होइन। खाकाप्ता नजिक हुनु, छिनादा, छिनादा भनेको चाहिँ तपाईँको के भन्छ घनिष्ठ हुनु है, छिनान छिङ्गु भन्छ नि, घनिष्ठ साथी भनेर, घनिष्ठ मित्र भनेर हामी पढ्छौँ नि, हो त्यही हो। छिनादा भनेको यहीबाट गएको त नि, छिनादा भनेको घनिष्ठ हुनु, घनिष्ठ हुनु भनेको एकदमै मिल्ने हुनु है। त्यसपछि ख्यङ्न्य खादा है, यो ख्यङ्न्य खादा भनेको चाहिँ इन्करेज के भन्छ इन्करेज गर्नु अर्थात् तपाईँको हौसला दिनु है, हौसला दिनु भन्छ नि, उत्साह दिनु हो त्यही हो। हेर्नुहोस् त, छारे यसले के काम गर्यो, राम्रो गर्यो, छारे भनेर होइन, गुड होइन, त्यो भनिरहेको छ। जो सिनियरले त्यो भनेपछि काम गर्ने मान्छेले जोस आइहाल्छ होइन, इन्करेज गर्नु त नि। ल ठिक छ। यो नको उच्चारण हुन्छ, ग लगत्तै र आएकोले नको उच्चारण हुन्छ। यो उच्चारणको नियमहरू युट्युबमा तपाईँको पुरानो, मतलब पुरानो भन्दा नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ है, सायद मैले राखिसकेको छ होला है। क्रमशः त्यो बेसिकको कुरा राख्दाखेरि सरो उहे चुदा है, एकअर्कामा बुझिराख्नु अथवा ख्याल गर्नु। सरो एकअर्कामा, उहे चुदा भनेको एकअर्कामा ख्याल गर्नु है त। अनि फुनिगीका छोत्ता वातावरण राम्रो हुनु है, दुईजना कर्मचारी काम गर्दैछन् हाँसी खुसी मिलेर। अब एउटा काम गर्दैछन् या सिनियर या सँगैको साथी होइन, यहाँ मुख बङ्ग्याएर सायद सामान बिगारेर यताउति गऱ्यो होला, करायो होला होइन, फुनिगीका नापुदा। अनि छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु। अब कस्तो हुन्छ नि कारखाना काम गर्ने ठाउँको नियमहरू पनि कडा र खुल्ला हुन्छ क्या, अलि स्वतन्त्र खालको हुन्छ। हाम्रो चाहिँ फुड एकदमै हाइजिन खालको, सरसफाइदेखि लिएर सबै कुरा एकदमै नियम छ, नियम कडा छ हाम्रो चाहिँ है। हाम्रो चाहिँ यो के भन्छ ख्योयुरी हाम्ग्या खाता हो हाम्रो चाहिँ, ठ्याक्कै कम्पनीको कुनै कम्पनीको कट्टु र टी सर्ट लगाए गर्मीमा होइन, छायुरोप्ता होइन, खुल्ला हुनु त स्वतन्त्र हुनु। अनि ख्योयुरी हम्ग्या खाता भनेको कडा हुनु, नियम कडा हुनु है त। छारादा, छाल भनेको राम्रो, हादा भनेको गर्नु, राम्रो गर्नु, छारादा है राम्रो गर्नु भन्ने अर्थ लाग्छ। ठिक छ। हिम नेदा, हिम भनेको बल, नेदा भनेको निकाल्नु, बल निकाल्नु है, हेर्दा चाहिँ त्यो देखिन्छ है, बल निकाल्नु नै हो, अर्थात् तपाईँको स्ट्रङ रहनु है। हिम नेदा भनेको बलियो हुनु है, बलियो बन्नु हो, त्यो अर्थ लाग्छ। छङ्दो भनेको जति, स्तर अथवा सीमा, यो के भन्छ डिग्री भनेको छन् होइन, जति छङ्दो जति, यति जति त्यति जति भन्छ नि, हो त्यही अर्थ दिने भयो है। त्यसपछि छिनेदा भनेको बिताउनु भइहाल्यो, समयसँग लाग्यो भने समय बिताउनु, अब सामान पठाउनुमा लाग्यो भने सामानसँग लाग्यो भने सामान पठाउनु भन्ने अर्थ लाग्छ। अनि मोधु सबै जम्मै है। अनि यो उइतपुन है, यो उइतपुन भनेको चाहिँ तपाईँको उइ भनेको माथि त हो नि, बुन भनेको व्यक्ति। अब यहाँ चाहिँ दुईवटा नाउन जोडेकोले सहज हुन आएको हो क्या है। उइपुन भनेको चाहिँ तपाईँको माथिल्लो व्यक्ति अथवा माथिल्लो स्तरको व्यक्ति, त्यही साङसा क्या है, सिनियर व्यक्ति, त्यही भन्न खोजेको। ठिक छ, अभिवानको मिनिङ सक्यो, राम्रोसँग बुझ्नु होला, यो पुरानै बुकको मिनिङहरू हो है। ठिक छ, ओके।
अब हामी अहि दुईमा जाउँ। अब अहि ईलाई हेरौँ। यो अहि ईमा चाहिँ हाम्रो टपिक रहेको छ 동료와의 관계 관련 어휘 है, अथवा सहपाठीसँगको सम्बन्धसँग सम्बन्धित शब्द अर्थ है। माथिको चाहिँ एउटा कम्पनीको वातावरण कस्तो छ भन्ने कुरा दियो भने यहाँ चाहिँ त्यही कम्पनी अर्थात् एउटै कम्पनीमा काम गर्ने अथवा जससँगै काम गर्ने साथीहरू बिचको सम्बन्धको त्यो सम्बन्धसँग सम्बन्धित शब्द अर्थ रहेको छ है। जसमा हेर्नुहोस् त, मित्ता है, मित्ता भनेको विश्वास गर्नु है, मित्ता भनेको विश्वास गर्नु है। उइजी हादा, यो उइजी हादा सायद नयाँ हो कि अब मैले नसम्झे हो पुरानो बुकमा होइन, पहिला यसमा त थिएन, अब कतै भयो के हो। यो उइजी हादा भनेको भर पर्नु है, भर पर्नु। हेर्नुहोस् त मजाले यो प्रति भर परिरहेको छैन हो, उइजी हादा है। आकिदा है, आकिदा भनेको कदर गर्नु, माया गर्नु है। हेर्नुहोस् त यहाँ कदर गरेको है। अनि तारुदा है, यो तारुदा भनेको चाहिँ पछ्याउनु, अनुसरण गर्नु भन्छ नि हामी है, त्यही हो तारुदा भनेको है। अनि त्यसपछि वारुल नेदा भनेको वा रिस, नेदा पोख्नु अथवा निकाल्नु भयो होइन, अर्थात् रिस निकाल्नु अर्थात् रिस पोख्नु भन्ने हो। चाजुङल नेदा झर्को मान्नु है, चाजुङल नेदा झर्को मान्नु। मालदाथुमुल हादा है, भानाभान गर्नु भनेको त्यो कर एकअर्कामा झगडा भनेको त्यो फाइट खेलेर होइन कि कुरा कुराको है, माल मालको झगडा गर्नु, मालदाथुम है, मालदाथुमुल हादा। सोरिरुल चिरुदा है, नयाँ वर्डै हो यो। सोरिरुल चिरुदा भनेको चाहिँ तपाईँको चिच्याउनु, कराउनु है, ठुलो आवाजले कराउनु। अनि ओहे हादा गलत बुझ्नु। हेर्नुहोस् त यहाँ यो सामान फुटाएछ भनेर यसलाई कराउँछ, यसले होइन भन्दैछ है। त्यो सहितको अझ पिक्चर त अरू छुट्याएछ, कति पिक्चरहरू छुट्याएछन्, कति नयाँ पनि हालिदिएको रहेछ होइन मिनिङ पनि। ल सागवा हादा, सागवा हादा भनेको माफी माग्नु र वाहे हादा भनेको चाहिँ मेलमिलाप गर्नु, मिल्नु है, मिलिरहेछ है। वाहे हादा मिल्नु है, सागवा हादा माफी माग्नु, ओहे हादा गलत बुझ्नु, सोरिरुल चिरुदा सरी छिरुदा, सोरिरुल छिरुदा भनेको चिच्याउनु, अनि माल्दाथुम हादा भानाभान गर्नु, चाजुङल नेदा तपाईँको के भन्छ दिक्क झर्को मान्नु, वारुल नेदा गाली के रिस पोख्नु, तारुदा फलो गर्नु अर्थात् अनुसरण गर्नु, पछ्याउनु होइन। आकिदा भनेको चाहिँ तपाईँको के भन्छ उ गर्नु, माया गर्नु, अर्थात् तपाईँको माया भन्नाले के भन्छ कदर गर्नु है त। अनि उइजी हादा भनेको चाहिँ भर पर्नु, मिता भनेको विश्वास गर्नु। अब यहाँ तल रहेको वर्डहरू छ। एगे हान्थे भनेको नाउन, सब्जेक्ट नाउनहरूसँग लाग्छ विशेष गरी। लाई भन्ने अर्थ दिने हो, सँग भन्ने अर्थ पनि दिन्छ है। लाई हामी उल्डुल लाई भन्छ नि, यो उल्डुल चाहिँ तपाईँको लाई भन्नाले अब्जेक्टिभ वस्तुहरूसँग लाग्ने हो यो होइन। एगे हान्थे भनेको चाहिँ मान्छेहरूसँग लाग्ने हो क्या है, त्यो हो लाई। अब यो दुइटाको पनि मैले पुरानो ग्रामर उहिले बनाइसकेको छ, अब पछि ल्याउने क्रममा ल्याइहाल्छु यिनीहरू नि। छाकु है, छाकु भनेको बारम्बार होइन, छाकु घरिघरि भन्छ नि हामीले है, यो पढिरहेकै कुरा हो। अनि फुजाङ, यो फुजाङ भनेको फुजाङनिम भन्छ क्या, साजाङनिम, फुजाङनिम। साजाङनिम भनेको साजाङ हो कि खासमा, निम त त्यो पदमा जोडिएको हो कि हो। फुजाङ पनि निम, हामी फुजाङनिम भन्छ। यो चाहिँ कस्तो भने विभागीय प्रमुख के, त्यो विभागको चाहिँ मेन मान्छे है, हो त्यसलाई भन्छ फुजाङ है, डिपार्टको हेड हो, फुजाङनिम भन्छ विशेष गरी है त। ल यो सम्बन्ध के भन्छ पदको कुराहरू छ, त्यो सायद कतै के भेट्यो भने हामी कुरा गरौँला। सेङ्गा खादा भनेको सोच्नु है, सोच्नु, विचारमा आउनु, केही कुरा विचारमा आउनु, सोच्नु, विचार गर्नु है। नोल्लिदा, यो नोल्लिदा भन्छ नि, नोल्लिदा भनेको चाहिँ तपाईँको जिस्काउनु है, नोल्लिदा भनेको जिस्काउनु। त्यसपछि अर्को छ छानसोरी हादा है, सोरी हादा आवाज निकाल्नु हो। अब छानसोरी हादा भनेको नि आवाज निकाल्नु, तर गनगन गर्नु के है, गनगन गर्नु, ठिक छ। त्यो एउटै कुरालाई हुन्छ नि झ्याउ लाग्ने गरी बारम्बार भनिरहेको छ नि, हो त्यो भयो, त्यसलाई भन्छ छन्सोरी हादा। खुरेदो है, खुरेदो त्यसो भए पनि होइन। खाकुम कहिले काहीँ मुसप्ता डर लाग्नु, सागोगा नादा, सागो दुर्घटना, नादा उत्पन्न हुनु, दुर्घटना हुनु भनेको है, दुर्घटना घट्नु भनेको, ठिक छ। अहिको मिनिङ पनि सिद्धियो।
अब आयो यो मुनुहावा छङ्बोमा रहेको मिनिङ हो हेर्ने हामीले अहिले चाहिँ यो भिडियोहरूमा चाहिँ। पछि छङ्बो मुनुवालाई मजाले क्रमशः कन्टिन्यू छिटो छिटो ल्याउँछु म, किनभने सबै पिडिएफ रेडी भइसकेको छ, भिडियो बनाउनु मात्रै बाँकी हो यो छङ्बो मुनुवाहरू। यो चाहिँ हाङ्गुगे होइसिक मुनुवा एकदमै इम्पोर्टेन्ट कुराहरू छ। हाङ्गुगे होइसिक मुनुवा के है, कोरियाको कम्पनीको पार्टीको संस्कार। कोरियाको यो होइसिक भन्छ क्या, होइसा भन्छ क्या, यो होइसा भनेको कम्पनीको होए, अनि शिक्षा भन्छ नि हामी खानालाई, शिक्षा खानाको सिक हो। यो होए र यो सिक मिलेर होइसिक भएको है। कम्पनीको कर्मचारीहरू मिलेर सँगै खाने पार्टी, त्यसको संस्कार हो। विशेष गरी यो कम्पनीको सबै भेला भएर रमाइलो गरी खाने हो कि। अनि यसमा चाहिँ कामको कुरा भन्दा पनि अब रक्सी धेरै खान्छ यिनीहरू, रक्सी बेर खान्छ होइन, त्यही लागेपछि अब विभिन्न कुरा निकाल्छ, आफ्ना रमाइला कुराहरू निकाल्दै खान्छ, मजाको हुन्छ है। यो चाहिँ रमाइलै हुन्छ, अरू बेला रिस उठे पनि यो बेला रमाइलै हुन्छ है। यही पार्टीका कुराहरू रहेको छ। अझ पहिला त थोरै थोरै थियो, त्योभन्दा बढी कुरा दिएको जस्तो धेरै कुरा छ, हामी पछि हेर्छौँ है त। अब हामी सिधै पिडिएफमा जाउँ। हामीले जति चित्र र व्याख्याबाट बुझिहाल्यौँ। अब नेपालीमा मैले सरस्वती राखेको यसलाई हेरिहालौँ र अलिकति व्याख्या गर्नुपर्ने भनेको अब हाम्रो छङ्गुमुनमा रहेको मिनिङहरू है। ल, अहिवानकै कुरा गरिहालौँ। अहिवानमा रहेको छ हाम्रो छिकजाङ्गी फुनेगी ख्वाल्यन अहि होइन त, कार्यस्थलको वातावरण सम्बन्धी शब्दावली अर्थात् शब्द अर्थ। जसमा थोङ्न्यो भनेको सँगै काम गर्ने साथीहरू भयो, साङसा भनेको काम गर्ने ठाउँको सिनियर व्यक्ति भयो, फुहा भनेको तपाईँको तल्लो स्तरको है, जुनियर कर्मचारी हो के, तल्लो स्तरको कर्मचारी है। साइगा छोत्था सम्बन्ध राम्रो हुनु, अलिक सानो बनाइदियो है सजिलो होला। साइगा नाप्पुदा सम्बन्ध नराम्रो हुनु, खराब हुनु है। योभन्दा अझै मैले यो युज गरेँ मजा होला कि। खाकाप्ता भनेको नजिक हुनु है, यो अलिक ठुलो बनाउँछु होला म, नजिक हुनु। अनि छिनादा भनेको के भन्छ, मिल्ने साथी हुनु, घनिष्ठ हुनु, मिल्ने साथी हुनु भन्दा घनिष्ठ हुनु भनौँ है। यो मिल्ने साथी पनि हो, तर अहिले यो साथीलाई छोड्नु, एकदमै मिल्ने हुनु है, घनिष्ठ हुनु, घनिष्ठ हुनु है। छिनादा भनेको घनिष्ठ हुनु भने एकदमै मिल्ने हुनु, आत्मीयता हुनु है, त्यसरी बुझ्नु होला। त्यसपछि रह्यो अर्को कुरा चाहिँ ख्याङ्न्य खादा भनेको उत्साहित दिनु, हौसला गर्नु के, हौसला दिनु। सरो उइहे जुदा भनेको एकअर्कामा ख्याल गर्नु है, एकअर्कालाई बुझ्नु, ख्याल गर्नु। फुनिगिगा छोत्था वातावरण राम्रो हुनु। फुनिगिगा नाप्पुदा वातावरण खराब हुनु अर्थात् नराम्रो हुनु है। छायुरोप्ता स्वतन्त्र हुनु, खुल्ला हुनु है, जो नियम कुराहरूमा भयो होइन। अनि ख्युयोरी अम्ग्या खादा भनेको नियम कडा हुनु, त्यो कम्पनीको अथवा त्यो कार्यस्थलको नियम कडा हुनु। छारादा राम्रो गर्नु। हिमनेदा हिम्मत राख्नु अर्थात् बलियो बन्नु है, हिम भनेको बल, नेदा भनेको निकाल्नु है नि त। छङ्दो जति है, जति यो स्तर सीमा भनेको बुझ्नु भने जति भन्नुहोस् है, सीमा भनेको त्यही हो, एउटा जति, एउटा सीमा, एउटा स्तरलाई एउटा तपाईँको त्यसले बुझाउने कुरा भइहाल्यो है त। अर्को रह्यो छिनेदा समय बिताउनु। मोदु सबै है। उइतपुन भनेको चाहिँ माथिल्लो स्तरको व्यक्ति अथवा साङ्सा है। ल, अहि वानको पनि सक्यो। अहि ई अर्थात् दुईको पनि हेरौँ। थोङ्न्यो वाए ख्वाङ्गे ख्वाल्यन है भनेको सहपाठीसँगको सम्बन्धी शब्द अर्थहरू, जसमा हेर्नुहोस् त, मित्ता विश्वास गर्नु, उइजिहादा भर पर्नु है, आकिदा कदर गर्नु, माया गर्नु है, माया गर्नु भने फेरि त्यो लभ गर्नु होइन है, कदर गर्नु हो। तारुदा पछ्याउनु, अनुसरण गर्नु। वारुल नेदा रिस पोख्नु। चाजुङुल नेदा झर्को मान्नु है, झर्को लाग्नु त्यो हुन्छ नि, यत्तिकै रिस उठ्ने झर्को लाग्ने हो, त्यही हो। माल्दा थुमुल है, माल्दा थुमुल हादा भनेको भानाभान गर्नु, विवाद गर्नु है। सोरिरुल छिरुदा भनेको चिच्याउनु, कराउनु। ओहे हादा गलत बुझ्नु, भ्रम हुनु है, गलत बुझ्नु। सागवा हादा माफी माग्नु। वाहे हादा मेलमिलाप गर्नु, मिल्नु। एगे हान्थे लाई सँग भन्ने कसैलाई अर्थात् व्यक्तिसँग लाग्छ है। छाकु पटक पटक बारम्बार है, घरिघरि। फुजाङ विभागीय प्रमुख, फुजाङनिम, अब हामी फुजाङ भन्नु फुजाङनिम भन्नु पऱ्यो होइन। सेङ्गा खाँदा सोच्नु, विचार गर्नु, विचारमा आउनु। नोल्लादा जिस्काउनु है। अनि छानसोरी हादा भनेको गनगन गर्नु है, एउटै कुरालाई बारम्बार भनिएर हुन्छ नि दिक्क लाग्ने गरी। खुरेदो त्यसो भए पनि।
खाक्कुम कहिलेकाहीँ, मुसप्ता डर लाग्नु, सागोगा नादा दुर्घटना हुनु है, दुर्घटना हुनु। सक्यो। अब
अब जाउँ हाम्रो यो छङ्गो मुनुवाको मिनिङमा है त। अब हामीले माथिको सरस्वती हेरिहाल्यौँ, यसमा चाहिँ अलिकति व्याख्या गर्नु पर्ला किनभने नयाँ मिनिङहरू हुने गर्दछ यहाँ चाहिँ है त। यो छङ्गो मुनुवामा चाहिँ टपिक छ हाङ्गुगे वैश्विक मुनुवा। हामीले अघि नै भनिसक्यौँ होइन, कोरियामा चाहिँ वैश्विक मुनुवा बेला बेलामा गरिन्छ। वैश्विक मुनुवा भनेको कम्पनीको कामदारहरू सँगै सिनियरदेखि जुनियरसम्मका सबै सँगै भएर खानपिन गर्ने एउटा पार्टी आयोजना गरिन्छ, जहाँ चाहिँ तपाईँको खानपिन होइन, पिउनेदेखि लिएर चाहिँ विभिन्न रमाइलो गर्ने होइन, कुराकानी गर्ने पनि गरिन्छ। जसमा रहेको छ वैश्विक। वैश्विक भनेको होइन कार्यालयको भोजन अर्थात् कम्पनीको पार्टी है। यो नेपाली शुद्ध नेपाली भयो। वैश्विक है। हेसा भनेको चाहिँ कम्पनी हो भने शिक्षा भनेको चाहिँ खाना हो कि, शिक्षाको सिक वैशाखको वे जोडेर चाहिँ वैश्विक भएको है त। हामीले सम्झिनलाई त्यसरी सजिलो बनाउँछ मिनिङ। छिकचाङ, यो छिकचाङ भनेको चाहिँ कार्यालय, काम गर्ने ठाउँ। अब मैले यहाँ वैश्विक वैसा र शिक्षाबाट आएको भनेर कुरा गरे जस्तै यो छिकचाङमा पनि तपाईँको त्यसरी अक्षरहरूलाई छुट्याएर पनि हामी हेर्न सकिन्छ है। यो जाङ भनेको चाहिँ ठाउँहरूलाई बुझिन्छ कि है। अनि यो हाम्रो छिक छ नि है, यो छिकले चाहिँ कामलाई बुझिन्छ होइन। त्यसरी चाहिँ आएर काम गर्ने स्थललाई बुझाएको हो। त्यस्तै थोङ्न्यु भन्ने छ, यो थोङ्न्यु भनेको सहकर्मी भयो, सँगै काम गर्ने। अब नयाँ वर्ड है युदेगाम। युदेगाम भनेको नयाँ वर्ड हो, खासमा केही होइन, सम्बन्धलाई बुझाउने हो। यो चाहिँ भावनात्मक रूपमा एकदमै गहिरेर गरिने सम्बन्ध के है, एकदमै मनैदेखि लिएर गरिने सम्बन्धका कुराहरू भयो। त्यो चाहिँ युदेगाम भनेको सम्बन्ध हो, खासमा गहिरो सम्बन्ध, भावनात्मक सम्बन्ध है। यङसङ हादा, यो यङसङ हादा भनेको बनाउनु, निर्माण गर्नु भनेको आफै प्राय कुरा आफै बनाउँछ, जस्तो सम्बन्ध होइन बलियो बनाउँछ भन्छ नि, हो त्यस्तो टाइपको बनाउनु है त। ल ठिक छ। छिनमोक भनेको मित्रता, घनिष्ठता है, त्यसरी बुझ्नु होला। थोमो हादा नयाँ हो है यो पनि, जहाँसम्म लाग्छ। थोमो हादा भनेको प्रयास गर्नु, कोसिस गर्नु है, विकास गर्नु भनेको कुनै कुरा चाहिँ जस त्यो सुधार हुँदै जानलाई प्रयास गर्नु, कोसिस गर्नु भन्ने हो। हामीले चाहिँ अहिले प्रयास कोसिस भन्ने बुझ्नु होला, किन प्रयास कोसिसको त हामीले त विभिन्न बेसिक मिनिङहरू पढाएको हुन्छ, यो चाहिँ एडभान्स वर्डहरू भयो क्या है। खाता भनेको राख्नु हुनु है, राख्नु अथवा हुनु, आफूसँग हुनु क्या, राख्नु आफूसँग हुनु। फोथोङ भनेको सामान्यतया प्राय भयो। हारु भनेको एक दिन भयो। अम्मु भनेको काम अथवा व्यवसायलाई बुझिन्छ, कामलाई नै बुझिन्छ है। हामीले चाहिँ काम काम पढिरहेछ, व्यवसाय पनि हो है। कुन्नादा भनेको सक्नु, समाप्त हुनु है, सकिनु। छन्याक सिगान भनेको साँझको समय भयो होइन, छन्याक सिगान। छिनेङथैदा भनेको सञ्चालन हुनु, अगाडि बढ्नु भनेको कुनै कार्यक्रमहरू सञ्चालन गरिन्छ अथवा हामीले जस्तो कुनै होइन नयाँ व्यवसाय सञ्चालन गरिन्छ भने चाहिँ नयाँ जस त्यसरी अगाडि बढाउनु हो क्या, जस सञ्चालन गर्नु भनेर बुझ्नु होला। छाम्सखादा भनेको सहभागी हुनु, हाम्के भनेको सँगै, उम्सिक भनेको खाना, मक्ता भनेको खानु भइहाल्यो होइन। छुलगप्ता रमाइलो हुनु, सिगान समय। यो चाहिँ बेसी कुराहरू भएर मैले त्यति केही भनिराख्नु परेन जस्तो लाग्छ। कुनै नयाँ वर्ड छ भने म भनिहाल्छु नै। फोनेदा, यो फोनेदा भनेको बिताउनु है, समयसँग आयो भने बिताउनु, सामानहरू आयो भने चाहिँ पठाउनु भन्ने अर्थ दिने हो। छारी भनेको सिट हो, स्थान हो, ठाउँ हो है त। थेवा कुराकानी, खेनजक व्यक्तिगत है, खेन भनेको व्यक्ति हो, जकले चाहिँ गतलाई जनाएको हो। इयागी भनेको कुराकानी, हामीले इयागी हादा भन्छ नि, कुराकानी गर्नु भनेर हो। इयागी भनेको चाहिँ तपाईँको कुरालाई बुझियो है। छिमी भनेको रुचि, हामी सबैलाई थाहा छ। हिलसाङ सेङफाल है, दैनिकी जीवन है, साधारण जीवन अथवा दैनिक जीवन। ख्वाङ्गे सम्बन्ध है, युदेगम पनि सम्बन्ध, यहाँ ख्वाङ्गे ठ्याक्कै हामी मान्छे मान्छे बिचको सम्बन्ध, तपाईँको विभिन्न हुन्छ नि, विभिन्न के भन्छ हामीले गर्ने शिष्टता साइनहरू लाइन्छ, त्यो सम्बन्ध ख्वाङ्गे भयो भने हाम्रो युदेगम चाहिँ ठ्याक्कै मनोसम्बन्ध के, मनोभावनात्मक सम्बन्ध, भावनात्मक सम्बन्ध, त्यसरी बुझ्नु होला। त्यस्तो उ गरिराख्नु परेन है त। खाङवा हादा भनेको सुदृष्ट बनाउनु, बलियो बनाउनु है त। थिम वर्क भनेको टोली काम अथवा टिम वर्क हो। थिम भनेको टिम, वर्क भनेको वर्क है। थाजिदा भनेको बलियो बनाउनु है। यो माथिको बलियो बनाउनु भनेको सुदृढ पार्नु भन्छ नि हामी, हो त्यो हो। जे होस् बलियो बनाउनु, यो थाजिदा पनि बलियो बनाउनु। चुङ्यो हादा महत्त्वपूर्ण हुनु। अनि सावैजक भनेको सामाजिक है, साहे साहे भनेको चाहिँ समाज है, साहे भनेको समाज। हेर्नुहोस् त, यो होइलाई चाहिँ अगाडि राखेँ मैले, सालाई चाहिँ पठाएर राखेँ, सा होइसा भए, होइसा भनेको चाहिँ कम्पनी, साहे भनेको चाहिँ समाज। यस्ता टाइपका मिनिङहरू मैले युट्युबमा चाहिँ राखेको छैन, टिकटकमा चाहिँ उहिले नै राखेको थिएँ है, हेर्न सक्नुहुन्छ, सजिलो छ मिनिङहरू, त्यसै सम्झिन धेरै सजिलो बनाउँछ हामीलाई। वाल्दोङ भनेको क्रियाकलाप। यो थेगे, थेगे भनेको प्रायः जसो अधिकांश है, अधिकांश रूपमा भन्छ नि त्यो हो। सुल रक्सी, छेकङ थैदा भनेको प्रदान गरिनु, उपलब्ध गराउनु अथवा उपलब्ध गरिनु भन्ने हो। साङसा भनेको सिनियर भयो। अनि खुन्यु भनेको आग्रह, सल्लाह। अनि सुलजान, सुल रक्सी, जान कप भयो, रक्सी पिउने कप भनेको। ए भनेको शिष्टता, शिष्टाचार भन्छ नि हामी, त्यही भयो। यगिजिदा है, यसरी यज्ञजिदा, यज्ञजिदा भनेको मानिनु, सोचिनु, यस्तो मानिन्छ त्यस्तो सोचिन्छ भन्छ नि, हो त्यही हो है। छुङ्ग्यो जग, छुङ्ग्यो सरी छोङ्ग्यो, छोङ्ग्यो भनेको धर्म, जग धार्मिक रूपमा अथवा धार्मिक भनेको। एयु भनेको कारण भयो। अनि मासीजी आन्था, यो मासिदा भनेको पिउने हो, जी आन्था भन्ने नगर्नु भन्ने ग्रामर जोडेर चाहिँ नपिउनु भन्ने ग्रामर जोडिएको मात्रै हो। एवेरुल छिखिदा पालना गर्नु, शिष्टता पालना गर्नुभयो। खजल हादा स्वीकार गर्नु, सरी अस्वीकार गर्नु है, रिजेक्ट गर्नु क्या। अनि छमसिम सिगान भनेको दिउँसोको खाना, दिउँसोको खाना खाने समय, जे होस् दिउँसो खाना के अरे दिउँसोको समयलाई बुझिन्छ है। छमसिम भनेको चाहिँ, छमसिम सिगान भनेको चाहिँ। अनि उम्जु, उम्जु भनेको यो रक्सी पिउने अथवा मदिरा पिलाइ है, जस्तो उम भनेको चाहिँ पिउने, उम्सु, उम के भन्छ उम्सिक अथवा उम्न्यौसु हामीले पढेका छौँ है, पेय पदार्थ, उमले पेय पदार्थ, जुले चाहिँ मदिरा जस्ता पिउने कुराहरूलाई बुझ्यो है। थायाङहान भनेको विभिन्न भयो, वाल्दोङ भनेको क्रियाकलाप, छुङसिम भनेको केन्द्र, केन्द्रीकृत भन्छ नि हामी, केन्द्र मुख्य है, केन्द्र, केन्द्र। फ्यानो आधा परिवर्तन हुनु अथवा परिवर्तन गर्नु है, फ्यानो आधा। छुसे, यो पनि नयाँ है, छुसे, छुसे भनेको प्रविधि, दिशा है, प्रविधि। अनि त्यसपछि खेइन्जक भनेको व्यक्तिगत, अघि माथि नै आइसकेको छ। साङह्वाङ भनेको अवस्था भइहाल्यो। अनि सनोदो है, सनोदो भनेको तपाईँको लागि नयाँ वर्ड हो, प्राथमिकता अथवा रुचि भन्छ नि हामी, प्राथमिकतामा राख्नु अथवा राखिन्छु भन्छ नि, रुचिमा पर्ने कुरा क्या, जस रुचि त्यसरी बुझ्नु होला। छाम्याहादा भाग लिनु, सहभागी हुनु। झङ्दो भनेको जति भयो होइन, तपाईँले मात्रा स्तर बुझ्नु भएन भने जति, यति जति, त्यति जति भन्छ नि हामी, त्यही हो। अनि यो इक्सु हाजी आन्था, यो जी आन्था भन्ने ग्रामर जोडेर मात्र है। इक्सु हादा भनेको चाहिँ हामी सबैलाई थाहा छ है, बानी, इक्सु हादा भनेको बानी पर्नु, कुनै कुरा काम गर्ने बानी पर्छ भन्छ नि हामी, हो इक्सु हादा भनेको त्यो हो। इक्सु जी आन्था भनेको बानी नपर्नु, बानी नपरेर अस्तव्यस्त हुनु है, बानी अस्तव्यस्त के अरे अव्यस्त नहुनु अथवा अस्तव्यस्त हुनु भनेर बुझ्दा हुन्छ है, बानी नपरे, बानी नपर्नु है त। ओइगुगिन भनेको विदेशी। अब यो यस्तो छ कि साथीहरू, वर्डको सिधै सिधै मिनिङ राख्दा कतिपय नबुझ्न सक्छ, तर तपाईँले यो मिनिङ सँगसँगै छङ्गु मुनुवालाई सँगै राखेर पढ्नुभयो भने मिनिङ यस्तो मजाले बुझ्नुहुन्छ कि सम्झिने गरी बुझ्नुहुन्छ। अब मैले त्यसरी भिडियो चाहिँ छङ्गु मुनुवाकै बेला मिनिङसहित बनाउने छु त्यसमा पनि है त। खुल्लोजा भनेको कामदार भइहाल्यो। फिसुथान भनेको उस्तै अथवा समान, हामी सिमिलर मिनिङ भन्छ नि, सिमिलर हो। मुनहुवागन भनेको सांस्कृतिक क्षेत्र है। अनि ओन भनेको आएको है। यो ओदा भन्नेमा चाहिँ यो नाउन मोडिफायर नजोडेर चाहिँ आएको बनाएको हो, पास्ट टेन्स हो होइन। खुल्लोजा कामदार, दुलहरू किरी बीच, कामदारहरू बीच भनेर भनेको। अनि यो पनि नयाँ वर्ड हुनसक्छ, फ्याल्दोए, फ्याल्दोए, फ्याल्दोए भनेको अलग, विशेष, छुट्टै खालको क्या, छुट्टै खालको भन्छ नि, हो त्यो हो। मोहिम भनेको भेला है, बैठकलाई नि मिटिङलाई बुझ्न सकिन्छ। यल्दा खोल्नु भयो, अब यो ढोकाहरू खोल्नु, पसलहरू खुल्नु सबै बुझिन्छ है। उम्सिक खाना भयो। छा भनेको चिया, गाडीलाई नै बुझिन्छ है, थाहा छ यो बेसिक कुराहरू। नानुदा भनेको बाँड्नु, साटासाट गर्नु होइन। छुल्गाउन भनेको रमाइलो, खुसी। यो छुल्गप्ता भनेको चाहिँ हाम्रो रमाइलो हुनु, खुसी हुनु भनेर हामीले पढेका हुन्छ होइन, खुसी हुनु भनेर। यहाँ चाहिँ यो के भन्छ, नझुन्डाएर यसलाई चाहिँ नाउन बनाएको हो क्या, रमाइलो हुनुलाई रमाइलो, खुसी हुनुलाई खुसी बनाइदिएको मात्रै हो है। ल ठिक छ, छङ्गु मुनुवाको मिनिङ पनि सिद्धियो साथीहरू। भिडियो कन्टिन्यू ल्याउने कोसिस गर्नेछु सकेसम्म। अहिले यो फर्मको कुरा आइसकेको हुनाले चाहिँ छिटो छिटो भिडियो ल्याउने कोसिस गर्नेछु। सबैले कमेन्ट गर्नुहोला के कस्तो लाग्छ, अनि एकदमै मजासँग फेसबुकमा, मेसेन्जरतिर साथीहरूलाई पनि सेयर गर्नुहोला है त। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।